नमस्कार आमा, बगरे है। ओहो छोरी आऊ, के हो यो? कतिखेर हिँड्नु भएको थियो?
त्यही 10-11 बजे। एउटा छोरो माया लाग्थ्यो अनि म पठाउनु मन लागेको थिएन बाबु, जस्तै दुःख सुख गरेर नि म नपठाउने बसेँ त्यतिखेर चाहिँ।
हजुर, छोरालाई कहिले विदेश जा भन्नु भएन तपाईँले?
भनिनँ बाबु।
ल गाडी छ है छोरी यता।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यति बेला गायक सीताराम परियारको चाहिँ आमा भर्खरै गाउँबाट आउनुभएको छ। आजको स्पेसल भिडियोमा चाहिँ आमासँगको केही भलाकुसारी मैले गर्दैछु। आमाले छोरालाई माया गरेर लोकल कुखुरा लिएर पनि आइसक्नु भएको छ।
श्रीमती मात्र बोकेर अनि आमा बुवालाई गाउँमा छोड्न चाहिँ मेरो मनले मानेन, त्यही कारण सबैले गाउँमा राखेको छु म यता।
गायक सीताराम परियारकी आमा जब गाउँबाट एउटा हातमा जेब्रा झोला अनि लोकल कुखुरा झुन्डाउँदै छोरालाई भेट्न काठमाडौँ आइन्।
भाले त गजबकै छ जस्तो है। ओहो,
कुराकानी गर्दै जाँदा सीताराम परियारको बारेमा आमाले निकै अचम्म अचम्मका कुरा गर्नुभयो। म पनि कुरा सुन्दै अगाडि बढ्दै गएँ।
अर्काहरू जान्जीले माया गरेर भएन बाबु, अब छोराले गर्नु पर्यो नि, छोराले गर्छिन् छोराले नि, अनि बुहारीले नि गर्छिन्
हजुर, बुहारी कस्ती छन् भने जस्ती छन्?
भन्ने जस्तै छ। हजुर
तपाईँले खोजिदिनु भएको कि कसले खोजिदिया बुहारी? एक्लो छोरो विदेश पठाएर पनि के गर्नु, ऊ त्यहीँ तल बजार जाँदा पनि आत्तिन्छु भन्नुहुन्छ आमा।
त जाँदैन, एउटा छोरो यतै दुःख सुख गरेर खान्छ, जाँदैन हाम्रो एउटा छोरो भन्नुहुन्थ्यो क्या बुबाले चाहिँ। बुबाले पनि त्यही भन्ने, मैले पनि त्यही भन्ने बाबु।
सीतारामले सुनाउँछन्, म काठमाडौँ आउँदा पनि भागी भागी आउनु पर्थ्यो पहिला।
मलाई काठमाडौँ आउँदा त बल्ल बल्ल छलेर आउनु पर्थ्यो, एक दुई चार दिन टाढा हुने नहुने। पहिला पहिला सुरुमा गीत रेकर्डिङ गरेर आउँदाखेरि।
फेरि आमा सुनाउनुहुन्छ, छोरो चाँडै रिसाउँछ, कहीँ कतै कसैले केही गर्छ कि भनेर पिर लाग्छ भन्नुहुन्छ।
स्कुलबाट नि कोही बिरामी भएपछि त्यो स्कुलै छोडेर आउने त्यस्तो, अनि हस्पिटल बोकेर हिँडिहाल्ने। बालखाकालमा नि अब 12 वर्ष उमेरमा नि ठुलै थियो।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। गायक सीताराम परियारको आमा र सीताराम परियारसँग आजको यो भिडियो मैले एकदमै स्पेसल बनाएको छु। अन्तिमसम्म हेर्नुहोला, के के कुराहरू सुनाउनुहुन्छ त आमाले सीताराम परियारको बारेमा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यति बेला म गायक सीताराम परियारको कोठामा आइपुगेको छु काठमाडौँकै। गाउँबाट सीताराम परियारको आमा पनि आइपुग्नु भएको रहेछ। आमा थोरै बिरामी भएर चाहिँ आउनुभएको रहेछ। सानी छोरी पनि आएकी छन् र सीताराम परियार पनि हुनुहुन्छ। आज आमा छोराको स्पेसल कुराकानी आजको भिडियोमा म राख्दैछु। सीताराम परियारले आमालाई कतिको सुख दिएर, कतिको हेरचाह गरेर चाहिँ आमालाई पालेका छन् त, र अथवा आमा छोराको सम्बन्ध कस्तो छ आजको भिडियोमा मैले राख्दैछु। भिडियो निकै मन छुने बन्दैछ। गीत सङ्गीतमा कसरी लागे त सीताराम, आजको भिडियोमा यो पनि मैले सोध्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँहरू सबैलाई।
धेरै धन्यवाद। नमस्ते।
ल, आमा कहिले आउनुभयो त नि काठमाडौँ?
भर्खर आउँदैछु।
आजै?
हजुर।
ए, किन आउनुभएको काठमाडौँमा?
ए दुख बिमार भएर घोडा सुन्निने आँखा नदेख्ने भएर
घोडा सुनिने आँखा नदेख्ने भएर?
बाबुले बोलाइ नानी आएको।
ए, सरले बोलाउनु भयो, उपचार गर्न भनेर आउनु भएको हो?
हजुर।
ए, तपाईँको कुन चाहिँ छोरा सीताराम?
यति एउटा हो,
यति एउटा हो? छोरी कतिजना तपाईँका?
चारवटा छ,
चारवटा छोरी। सीताराम सर चाहिँ एक्लो छोरो।
एक्लो छोरो।
कतिको पुलपुलाएर हुर्काउनु भयो त नि छोरालाई तपाईँले?
पुलपुलिया हो बाबु।
हो, बेसरी शिरमा टेकाउनु भयो।
हजुर। पुलपुलिया भन्दा नि त्यस्तो हामीले पुलपुलिया र पुलपुलिया नि सानैदेखि धेरै बुझकारी हो नि बाबु।
ए हो है, हो त नि।
बाबु धेरै बुझकारी, अनि जसलाई पनि सहायता गर्ने के बाबुले गर्थिन् के सानामा पनि।
हजुर
अहिले झन् ठुलो भयो झनै जहाँ भए पनि जो बिरामी भए पनि आइहाल्ने, जहाँ भए नि आइहाल्थिन् के बाबु।
हजुर, हो त नि। सानैदेखिको सबैलाई माया गर्ने, हेरविचार गर्ने बानी छ थियो सीताराम सरको?
थियो बाबु, थियो थियो।
ए हो त नि।
अहिले अब बिरामी भए घोडा सुन्ने बाबु आँखा नि देख्दिनँ भने आउनु नि त मम्मी, नानी नि बिरामी छ, खाना नि खाँदैन नानी भनेर अनि त्यहाँबाट फेरि नानीलाई लिएर आएको।
ए, छोरी कुन चाहिँ छोरी अरे सीताराम सर?
माइली चाहिँ छोरी
माइली छोरी। अस्ति नै पनि हामी कुराकानी गरेका थियौँ होइन?
थियो। नानी पनि खाना नखाने अनि सुक्दै गयो नानी पनि, अनि दुब्लाउँदै गयो, धेरै नै दुब्लायो।
हजुर।
अनि मम्मीले पनि बिरामी छ भनेर थाहा पाएपछि चाहिँ आउनु न त, अब राम्रै ठाउँमा एकचोटि चेकअप गरौँ देखाऊँ भनेर बोलाएको मैले।
ए हतानी, ए हतानी। कति वर्ष कि हुनुभयो आमा?
म 60 61 62 वर्ष भएँ बाबु।
61 वर्ष कि 62 वर्ष कि हुनुभयो?
62।
ए बुवा कति वर्षको हुनुभयो?
बुबा 62 63 वर्ष हुनुभयो।
ए भनेपछि धेरै उमेरको फरक त हुनुहुँदो रहेछ हजुरहरू।
63 64 वर्षको हुनुभयो होला श्रीमान चाहिँ।
ए हो त नि। काम गर्नुहुन्छ अहिले?
काम अलिअलि गर्नुहुन्छ, अब धेरै गर्न बुढो हुनुभयो, गर्नुहुन्न, अलि सक्नुहुन्न, धेरै बुढो हुनुभयो।
हजुर, बुढै हुनुभयो है।
हजुर
सानोमा धेरै माया गरेर हुर्काउनु भएछ। अहिले तपाईँ बुढेसकाल हुँदाखेरि कतिको स्याहार गर्ने माया गर्ने गर्नुहुन्छ त नि उहाँले तपाईँलाई?
गर्छिन् बाबुले, गर्छिन् गर्छिन्।
गर्छन्? ए बुहारी तपाईँ अनि बच्चा चाहिँ गाउँमा।
बुहारीले हजुर
कहिलेकाहीँ बुहारीलाई नि काठमाडौँ लानु पर्यो आमा, तपाईँहरू गाउँमा बस्नु पर्यो भन्नुहुन्छ भन्नुहुन्न?
बाबुले भन्नु भन्छ, बाबुले भन्छिन् भन्छिन्।
के भन्नुहुन्छ?
मम्मीले कुरै बुझ्नु भएन। मैले चाहिँ म कुरै नबुझी बोल्नु उहाँले। मैले चाहिँ ल्याउन सके आमा बुवा श्रीमती सबै ल्याएर काठमाडौँ राख्छु, नसक्ने भने श्रीमती मात्र ल्याएर आमा बुवालाई चाहिँ गाउँमा राखिदिनु भने पहिलेदेखि भनेको हो होइन।
हजुर।
त्यही भएर म आउँदै आएन, मलाई भन्न आएन।
आमाले चाहिँ आमाले बुझ्नु भएन।
ए
म ल्याउने श्रीमती बालबच्चा मात्रै ल्याउने उहाँहरूलाई गाउँमा छोड्ने भए त म पहिले ल्याइसकेको थिएँ। एउटा बच्चा हुँदैमा, एउटा सन्तान हुँदैमा मैले काठमाडौँ ल्याएर राख्थेँ बुढीलाई, म यहीँ बस्थेँ। जन्म दिने बाबुआमालाई चाहिँ त्यही गाउँमा छोडेर अब उकाली ओह्राली नै दुःखै गर्न लाएर श्रीमतीलाई काठमाडौँ ल्याएर राख्न चाहिँ मेरो मनले मानेन। अनि त्यही कारणले गर्दाखेरि आमा भनेको मैले भने नि सबैभन्दा माथि आमा हो। आमा पछि पछि जोडिएका नाताहरू त पछिका नाताहरू हुन्। आमाभन्दा महान र आमाभन्दा ठुलो संसारमा आमा बुवाभन्दा ठुलो कोही हुन्न। त्यही कारणले मैले आमा बुवा मेरो श्रीमती बालबच्चालाई काठमाडौँ लान सक्ने त्यो ठाउँहरू त्यो स्तरहरू बनाएँ भने चाहिँ म लान्छु, नत्र श्रीमती मात्र बोकेर अनि आमा बुवालाई गाउँमा छोड्न चाहिँ मेरो मनले मानेन। त्यही कारण सबैलाई गाउँमा राखेको छु म यता।
प्रायले अब काठमाडौँ अब 2-4 वर्ष बस्न थालिसकेपछि सबैले श्रीमती काठमाडौँ ल्याउने, बालबच्चा यतै ल्याएर पढाउने, धेरैले अब बा आमा गाउँमै छोड्ने चलन जस्तो पनि देखिन्छ। तपाईँले चाहिँ श्रीमती बुवा आमा सबैलाई सँगै गाउँमा राख्नु भएको छ, सँगै ल्याउन नसकेर उहीँ राख्नुभयो।
एकदम अब काठमाडौँको महँगी त्यही हो। अब यहाँ सबै बच्चाहरू आमा बुवाहरू सबै ल्याउँदाखेरि केही जोगाउन सकिन्न, पेट पाल्ने भन्दा अरू केही हुन्न।
हजुर।
बच्चाहरूलाई पढे लेखे होला, तर गाउँमा पनि अहिले राम्रै शिक्षा छ अनि गाउँमै पढिराखेका छन्। फेरि यस्तो कस्तो भने पछि के थाहा गाउँमै फर्किनु पऱ्यो भने त बानी बिगार्न त भएन। आफू एउटाले दुःख गर्न सकेन भने परिवारले त लगभग केही हदसम्म गाउँमै रहेर अब फेरि कस्तो भने काठमाडौँ आउन हत्तपत्त नमान्ने पनि हो। आमा बुवा पनि श्रीमती पनि काठमाडौँ चाहिँ नबस्ने, अब पछि गाउँमै फर्किनु पऱ्यो भने गाउँमा दुःख गर्ने बानी हट्छ, पछि झन् दुःख पाइन्छ।
ए
बरु गाउँमै बस्ने, खेती किसान कृषि गर्ने, ताजा तरकारी खाने, ताजा खाना खानु, खानाहरू अब के अरे खेतका धानका चामलको भातहरू खाने, अब यतातिर मिठो नहोला होइन, हामीलाई त यतैको मिठो लाग्छ फेरि उताको भन्दा बानी परेको। त्यही कारणले गर्दाखेरि अब कुनै दिन सकेछ, भाग्यले साथ दिएछ, सानोतिनो कटेजहरू बनाउन सकिएछ भने फेरि मम्मीले एउटा के भन्नुभएको छ नि, म काठमाडौँ जान्छु तर बाबुले आफ्नै आफ्नै कमाइले सानो घर बनायो भने म मर्नुभन्दा अगाडि काठमाडौँको बाबुले बनाएको सानो झुपडी भए पनि त्यहाँ छिर्ने मन छ भन्नुभएको छ। त्यो पुरा गर्न सक्छु सक्दिनँ त्यो हेरौँ, त्यो भाग्यको कुरा हो। गर्दै सङ्घर्ष गर्दैछु, आमाको बुवाको आशीर्वाद भयो भने अवश्य पनि त्यो आमाको सपना पुरा गर्नेछु म।
हजुर। चारवटा सन्तान, जेठो छोरा सीताराम सर हुनुहुन्छ। अब चाहिँ के हेर्ने रहर छ त नि छोराबाट? तपाईँको छोराले के भइदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो भन्ने छ त नि आमा तपाईँलाई?
मलाई छोराले अब यो काठमाडौँमा एउटा यो सानोतिनो घरहरू उभ्याउन पाएदेखि त्यही सन्तोक थियो।
हजुर
अनि देश विदेश पढ्दैदेखि अनि एउटा काठमाडौँमा एउटा घर झुक्यो भने नि एउटा त्यही चाहना छ बाबु मलाई।
हजुर हजुर। काठमाडौँमा एउटा बास बनाइदिए भने तपाईँलाई भने जस्तै हुन्थ्यो।
मलाई भने जस्तै हुन्थ्यो, मरेर गयो नि सुख हुन्थ्यो क्या मलाई बाबु।
हजुर हजुर। गीत खुब गाउनुहुन्छ उहाँले त, गीतहरू सुन्नुहुन्छ है सुन्नुहुन्न त नि छोराको?
खालि छोरा गीत सुन्छु नि बाबु म त।
हो?
हजुर
कुन गीत सुन्नुहुन्छ छोराको ल भन्नु त?
सबै गीत सुन्छु बाबु म।
हो?
हजुर
ए पहिलेदेखि हो उहाँले गीत गाउने?
बचपनैदेखि गाउने हो।
ए सानैदेखि कलाकार हुन्छु भन्ने हिँड्ने।
हजुर सानैदेखि हामीलाई त झिझार नि लाग्यो नि, बुवालाई पनि झिझार मान्ने, कति भने होला यो छोरोले गीत भन्ने, कहिले त झिझार नि लाग्यो नि। अनि त्यहाँबाट त्यस्तो लागेको थियो। अन्त हामी त एकपट्टि जान्थ्यौँ, एक्लै गीत भनिरहन्थ्यो कि बाबुले। अनि त्यही चाहना भयो, त्यस्तै मैले सोचेकै जस्तो पुग्यो नि बाबु।
सानैदेखि गीत गाउने सपना थियो, गीत गाइरहने, बाआमालाई वाक्क बनाउनु भयो, तर आज जे होस् गीत सङ्गीतमै गरिरहनु भएको छ सक्दो। चारवटा सन्तान, पाँचवटा सन्तान तपाईँका, कतिको गाह्रो भयो आमा हुर्काउन, कतिको दुःख गर्नुभयो त नि बिहेपछिको तपाईँको घरायसी जीवन चाहिँ कस्तो रह्यो हजुरको?
अब गाह्रै भयो नि बाबु, अब छोराछोरी हुर्काउन गाह्रै हुन्छ नि, धेरै गाह्रो हुन्छ नि।
हजुर।
लाउन दिनु पर्यो, खान दिनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, अनि फेरि यस्तो खाजाभुजा चाहियो पढेर आउँदाखेरि, अनि गाह्रै हुन्छ नि बाबु।
बुवा कमाउन कहीँ जानुभयो कि घरमै रहनुभयो बेला बैंसमा हुँदाखेरि?
घरतिरै काम गरिरहनुहुन्थ्यो हजुर।
घरतिरै? ए, कमाइ बाटो चाहिँ के थियो खास त्यति बेला? घर परिवार चलाउनलाई के गर्नुहुन्थ्यो?
घर परिवार अलिअलि चल्ने थियो बाबु, अलिअलि अब चलाउनुहुन्थ्यो।
पेसा व्यवसाय चाहिँ के थियो त्यति बेला?
त्यति बेला त्यही खेती किसान हो बाबु।
खेती किसान,
हजुर, त्यही खेती किसान हो बाबु।
बाख्रा पाठाहरू, भैँसी पाल्ने।
बाख्रा पाठाहरू छ एउटा दुईवटा, भैँसी छ, अनि बाखा बोकाहरू छ, त्यही हो।
हजुर हजुर हजुर। बाख्रा पाठा घरायसी कृषि गरेर पाँचवटा सन्तान हुर्काउनु भयो आमाले।
हजुर,
अब सबै छोराछोरी हुर्के, सबैको बिहे भयो।
हुर्के, सबैको बिहा भयो बाबु।
हजुर।
हजुर,
अहिले अब आमालाई आनन्द छ, छोरा बुहारी नाति नातिना हेर्ने।
आनन्द छ बाबु। नाति नातिना हेर्ने, छोरा बुहारीले अब हामीलाई नसके बेला हेरिहाल्छ छोरा बुहारीले, आनन्द छ बाबु हामीलाई।
हजुर। कसले माया, कुन चाहिँले माया गर्छन् त नि आमालाई अलि बढी?
बढी अब छोराले अब गर्नु पऱ्यो नि, छोराले गर्ने बढी, अब छोराले पाल्न परिगयो।
हजुर।
अर्काहरू जान्जीले माया गरेर भएन बाबु, अब छोराले गर्नु पऱ्यो नि, छोराले गर्छिन् छोराले नि,
हो त नि, हो त नि, हो त नि।
अनि बुहारीले नि गर्छिन्
हजुर। बुहारी कस्ती छन् भने जस्ती छन्?
भन्ने जस्तै छ। हजुर,
तपाईँले खोजिदिनु भएको कि कसले खोजिदिया बुहारी?
अब खोज्दै हो बाबु, हामीले नै खोजे हो।
तपाईँले खोजिदिनु भयो?
हजुर, हामीले खोजे हो।
ए, बुहारी पनि भने जस्तै कि नाति नातिना भने जस्तै राम्रा राम्रा है?
हजुर हजुर,
हो त नि, धेरै राम्रो। गीत गाउनुहुन्छ भने चाहिँ आमाले नि बेपत्तै
म त आउँदैन,
हो र? यस्तो गीत गाउने छोराको आमाले त पक्कै गाउनु होला भन्ने लागेको थियो मलाई त।
आउँदैन।
आउँदैन है?
स्वर नि उग्रपति छ, आउँदैन।
बुवाले गाउनुहुन्छ होला गाउँमा?
बुहारीले नि गाउँदैन,
बुवाले पनि गाउनुहुन्न?
बुवाले
बुवा त झन् भयो गाउनुहुन्न।
गाउनुहुन्न? ए,
बरु नातिनी चाहिँ गाउँछ, ठुली नातिनी चाहिँ।
ठुलो नातिनीले।
इन्टरभ्यू
सानो नातिनीले कतिको गाउने हो त?
आउँदैन।
आउँदैन?
आउँदैन
नाम के अरे तपाईँको?
एलिया परिया।
एरिया परियार होइन? अस्ति नै कुराकानी गरेको होइन त? हो त नि, अस्ति नै लजाएको लजाइ गरेर आज चाहिँ गीत गाउनु पर्यो है त?
नगाउनु।
हुन्न? ल, आज त्यसो भने बाउ छोरीले को दोहोरी सुन्न पर्यो नि त आज, हुन्छ?
नै।
ल, बुवाको गीत सुन्न मन लाग्छ कि लाग्दैन त नि तपाईँलाई?
लाग्छ।
लाग्छ?
त्यो नटक्क।
ल, अहिले त्यसो भने बुवाको आवाजमा एउटा गीत सुनौँ न त, होइन? है त? ल सिताराम सर, अब एउटा गीत सुनाउनु पर्यो तपाईँले।
हुन्छ, अब विशेष गरी यहाँलाई धन्यवाद। विभिन्न तरिकाबाट अपडेट भइराखेको छु, माया गरिराख्नु भएको छ। खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, गणेशजीलाई पनि एकदम सम्मान छ। आज चाहिँ आमासँग बसेर भलाकुसारी पहिलोचोटि हो, यो पहिलो भलाकुसारी पनि हो। अब सकेभर मम्मीलाई अझ निको भएको अपडेट पनि हामी सम्भव भएसम्म गराउनेछौँ भन्दै अब हे न त कहिले कुटेर रुवाउँथ्यौ, को खाइ को खाइ भनेर खुवाउँथ्यौ, चल्यो बतास।
ल
कुटेर रुवाउँथ्यौ, को खाई को खाई भनेर खुवाउँथ्यौ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
कस्तो लाग्यो आमा तपाईँलाई?
हजुर राम्रो लाग्यो।
राम्रै लाग्यो।
हजुर
छोराको स्वर कस्तो लाग्छ त नि हजुरलाई?
मलाई त राम्रो लाग्छ।
राम्रै लाग्छ है?
हजुर राम्रो लाग्छ।
हो त नि, राम्रा शब्द फर्काउनुहुन्छ नि उहाँले त।
हजुर हजुर हजुर।
दोहोरी टुक्का कहाँबाट सिक्नुभयो होला यस्ता शब्द फर्काउन?
खै अब हामीले केही जात जाने छैन,
काँडो काँडो है।
केही जात जाने छैन बाबु हामीले। खै कहाँबाट आयो त्यस्तो गीत।
हो त नि, हेर्नु त त्यो दोहोरीमा कसरी गाउनुहुन्छ
ए ट्याक्का ट्याक सबै म त्यही सुनिरहन्छु छोराको गीत सबै त्यही हालेको छु।
है। हो त नि, अचम्म आउने के गीत टुक्का त।
हजुर हजुर टुक्का त अचम्मै म हेरिरहन्छु भने कहाँबाट आयो होला है भनेर आफ्नै मनले सोचिरहन्छु म त।
हो त नि, हो त नि। अब काठमाडौँ आज आउनुभयो, बस्नुहुन्छ त अलि समय अब?
अब खै अब जानुपर्छ, नानीको पढाइ छ, अब भोलितिर पर्सितिर जान्छु होला।
ए हजुर, अब उपचार गरेर त्यसपछि फर्किनुहुन्छ।
हजुर।
काठमाडौँ बस्न कतिको मन लाग्छ त नि तपाईँलाई? यहाँ कतिको रमाइलो लाग्छ यता?
छोरोको बसी बसाउ भए त रमाइलो लाग्थ्यो, काठमाडौँमा आएर बस्नुहुन्थ्यो। अब छोरोको बसी बसाउ होस्, उहाँले आशिष दिनुभएको होस्, अनि आउन पर्ला नि बाँचियो भने मऱ्यो लन्ठै काटिन्छ।
हजुर हजुर, हो त नि, हो त नि। अब कतिको आउनुहुन्छ धादिङमा आमालाई भेट्न, बुहारीलाई भेट्न भनेर घरमा काठमाडौँबाट सिताराम सर
आउँछ बाबु, आइरहनुहुन्छ।
आइरहनुहुन्छ? ए रोपाइ सोपाइ हुँदा पनि जानुहुँदो रहेछ होइन?
म खनिरहेको थिएँ, सकिनँ चाहिँ खनिरहेको थिएँ खेतमा। आमा के गर्नुभयो मम्मी भनेर भन्यो बाबुले। अनि त्यहाँ खन्न आउनु बाबु एकछिन यहाँ म सकिनँ भने, अनि ल ल आमा भनेर अनि बाबु गएन। अनि त्यहाँबाट खनिदिएपछि अनि मैले अलिकति रोपेर आएँ, घोडा यत्रो भएर सुन्निएको थियो।
हो त नि।
अनि बाबु यस्तो घोडा सुन्निएछ के गर्ने होला भने, काठमाडौँ आउनु न मम्मी भने बाबुले। अनि त्यहाँबाट अनि बाबु आएको 10-15 दिनमा त आएको हो नि म।
ए भनेपछि रोपाइ गाउँमा छ भनेपछि तुरुन्तै जानुभयो र रोपाइ गरेर आउनुभयो।
हजुर।
ए बुवाले कतिको सक्नुहुन्छ काम गर्न?
बुवाले सक्नुहुन्न बाबु, बुढो भइसक्यो,
खासै सक्नुहुन्न? ए
बुढोभन्दा पनि अलिकति बुवाको एउटा हात राम्रोसँग चल्दैन, भाँचेर चाहिँ उहाँको हात यस्तो हुन्न, दाहिने हात यसरी सिधा मात्रै हुन्छ, तर पनि सकेको कामहरू अझै पनि गर्नुहुन्छ।
भाँचिएछ, पड्याङ्गै भाँचिएछ, झ्याप्पै यसरी जान्न अलिअलि।
अब 64 60 64 वर्षकोमा त्यति साह्रै नै गर्न नसकिने त होइन, तर यताउति आफूले भ्याएको कामहरू, बिउहरू काटिदिने सामान्य कामहरू गर्नुहुन्छ।
ए
तर पहिला जस्तो त्यो हात सधैँ भए जस्तो त काम गर्न सक्नुहुन्छ र अब त्यो हात भाँचिसकेपछि चाहिँ मेन दाहिने हातमै हो काम गर्ने भनेको, दाहिने हात चाहिँ सिधा यस्तो हुँदैन, सिधा सिधा हुन्छ।
हो त।
अनि त्यही कारणले गर्दा नै अलि ठिक ठिकै अलिअलि धेरै धेरै दुःख नगर्नु, बरु केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नुहोस्, मलाई भन्नुहोस्, मैले सकेको गरिहाल्छु। अब त्यस एक्लो छोरो भइसक्यो, जिम्मेवारीले थिद्दो रहेछ। त्यो सबै जिम्मेवारी मान्छेले भन्छ एक्लो छोरो सम्पत्ति खान मजा आउँछ, त्यो भन्दा पनि सम्पत्ति खान भन्दा पनि बुवा मम्मीको एउटा जुन बुवा मम्मीलाई छोरा भइसकेपछि गर्नुपर्ने कर्तव्य, हामीलाई सानामा आफू भोको बसेर मिठो चिज पाउँदाखेरि मेला जाँदाखेरि पोल्ठामा चाहिँ पोको पारेर मेरो छोराले मेरो छोरीले यति पनि खान्छ मिठो भनेर आफू नखाई नखाई आफ्नो पेट चाहिँ भोको राखी राखी हामीलाई खुवाउनु हुने आमा। त्यसपछि आफू हामीलाई हामी बिरामी भएर बिस्तारामा लडिरहँदाखेरि सुतिरहँदाखेरि हामी रोइरहँदाखेरि झिझेर नमानिकन आफ्नो कहिले दुध खुवाउने, कहिले थमथमाउने, कहिले झलुङ मारेर हल्लाउने, त्यो हरेक दुःख कष्ट काट्नुहुने बुवा आमाको लागि त हामीले सन्तानले त त्यति त गर्नै पऱ्यो आमा बुवाको लागि। त्यही कारणले आमा बुवालाई चाहिँ मैले सकेभर चाहेर पनि अब त्यति सुख दिन नसकेको हुँला। एउटा मम्मीको सपना हजुरहरूले थाहा पाइहाल्नुभयो, त्यो अब त्यो आमाको आशीर्वाद बुवाको आशीर्वाद सबै कुराहरू भाग्य मिल्यो भने सँगै परिश्रम पनि गर्नु पऱ्यो, भाग्यमा मात्रै भएर हुँदैन, त्यो सबै मिल्यो भने बुवा आमाको त्यो एउटा जुन समस्या सपना छ त्यो पुरा गर्नेछु। र आमा बुवाहरूबाट चाहिँ म अब भनौँ मैले सक्दो साथ सपोर्ट माया आशीर्वाद पाइराखेकै छु। कलाकारितामा पनि मेरो बुवाको भन्दा पनि सबैभन्दा ठुलो यहाँसम्म आउनु मेरो आमाको हात छ। आमाले चाहिँ मलाई धेरै, मैले मम्मी प्रायः भन्दिनँ, म ठेट भाषा आमा नै भनेर बोलाउँछु। म घरमा जाँदाखेरि पनि पहिला म यहाँबाट आँगनमा ठेक्ने साथै मैले कसैको मेरो श्रीमती बच्चाहरूको भन्दा पनि मैले आमा भन्ने मेरो बानी छ। आमा बोल्नु भयो भने खल्लो लाग्छ मलाई। म जाने साथै म मेरो मुखमै आमा भनेर झुन्डिन्छ।
आमा भन्ने त संसारै आमा रहेछ मलाई चाहिँ। अहिले आमा नहुनु भएको भए म यहाँ हुन्न नि थियो होला। आमाले सानोमा हेरचाह नगरिकन जे भए नि होस् भनेर चाहिँ अब दिशा पिसाबमा डुबाएर चाहिँ मलाई निमुनिया बनाएर या म तलमाथि भएको भए पनि आज यहाँ सँगै आमासँग बोल्न पाउँथेन होला। आमा त अब आमासँग त केही चिजलाई जाने ठाउँै छैन एकदम।
संसारको सबैभन्दा महान भनेकै आमा हुन्। छोरासँगका साथीभाइहरू विदेश जाने आउने कमाउने धन सम्पत्ति ठुल्ठुला लगेजहरू घिसार्दा आइरहँदाखेरि आमालाई कहिले लाग्यो कि लागेन त नि मेरो छोरो नि विदेश गइदिए हुन्थ्यो, जा बाबु भन्नुभयो कि कसो, केही त्यस्तो हुन्थ्यो आमा?
एकदम त्यस्तो हुन्थ्यो बाबु। अब सबै कलाकारहरू देश विदेश परे, आफ्नो बाबु चाहिँ नपर्दाखेरि अलिकति पर्दै नि हुन्थ्यो मेरो बाबु नि भनेर धेरै प्रार्थना गर्छु के म।
हजुर
अनि त्यस्तो लाग्छ। अनि यो छोरा बुहारीको राम्रो होस्, आफू मरेर गयो नि एकदम सन्तोक हुन्थ्यो कि एउटा एकदम राम्रो भइदिएदेखि यो छोराबुहारीको राम्रो देख्न पाएर मर्न पाए त्यही हुन्थ्यो।
हजुर हजुर।
दिदी
मेरो छोरो पनि देश विदेशतिर कार्यक्रम गइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई?
त्यस्तो छ बाबु, मलाई धेरै छ त्यस्तो छ मलाई।
हो त नि। हजुर। गीत सङ्गीतभन्दा अलि पहिला छोरा पनि विदेश काम गर्न पैसा कमाउन गइदिए हुन्थ्यो भन्ने थियो कि थिएन?
त्यस्तो चाहिँ लाग्दैन,
नेपालमा बाबु खासै भएन, अब विदेशतिर कमाउन जा भन्नुभयो त कहिले?
त्यस्तो लाग्ने थिएन बाबु।
कहिले भन्नु भएन?
यो कलाकार क्षेत्रमा चाहिँ गइदिए हुन्थ्यो जस्तो, पढ्दै हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो यो कलाकार नहुन्जेल चाहिँ लाग्दैन थियो मलाई।
कहिले पनि?
एउटा छोरो माया लाग्थ्यो, अनि म पठाउन मन लागेको थिएन बाबु।
हजुर।
जस्तै दुःख सुख गरेर नि म नपठाउने बसेँ त्यतिखेर चाहिँ
छोरालाई कहिले विदेश जा भन्नु भएन तपाईँले?
भनिनँ बाबु। अहिले चाहिँ पढ्दै हुन्थ्यो, कलाकार क्षेत्रमा पढ्दै हुन्थ्यो जस्तो लाग्छ, धेरै लाग्छ अहिले चाहिँ।
हजुर। अहिले चाहिँ अब गीत गाउन गइदिए हुन्थ्यो भन्ने लाग्छ, घुम्न क्यार्न होइन? कलाकार भइसकेपछि त गीत देश विदेशमा गीत गाउन हिँडिरहेको हुन्छ नि त कलाकारहरू।
हजुर
अहिले आफ्नो छोरा पनि त्यसरी हिँड्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
लाग्छ हजुर, त्यो धेरै लाग्दो, एकदम लाग्छ मलाई।
हजुर। बुवाले भन्नुभयो कहिले बाबु छोरो अब विदेशतिर कमाउन गयो नि हुन्थ्यो भन्ने भन्नुभयो?
जान्छु म, जान्छु विदेश भन्दा नि बुवाले त जाँदैन, एउटा छोरो यतै दुःख सुख गरेर खान्छ, जाँदैन हाम्रो एउटा छोरो भन्नुहुन्थ्यो क्या बुबाले चाहिँ।
हजुर हजुर
बुबाले पनि त्यही भन्ने, मैले पनि त्यही भन्ने बाबु।
हजुर
त्यही भएर अहिले चाहिँ अब पढ्दै हुन्थ्यो, सबै कलाकारहरू पढ्दाखेरि अब पढ्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर
खै केले साथ दिएन,
हजुर। एउटा छोरो आफ्नो काखबाट टाढा भइदियोस् भन्ने कहिल्यै पनि भएन, सधैँ खाए पनि नखाए पनि यहीँ वरिपरि केही गरिदियो हुन्थ्यो भन्ने भयो र विदेश जान दिनु भएन कहिले?
भएन। हजुर लागेन बाबु त्यस्तो।
हजुर। सिताराम सर कहिले विदेश जान्छु भन्ने भयो र?
मलाई काठमाडौँ आउँदा त बल्ल बल्ल छलेर आउनु पर्थ्यो, एक दुई चार दिन टाढा हुने नि नहुने। पहिला पहिला सुरुमा गीत रेकर्डिङ गरेर आउँदाखेरि आत्तिनुहुन्थ्यो क्या, हो कहिले आउने, बाटोघाटो कस्तो हो, के अरे अलिकति सानैदेखि अलिकति चित्त नबुझ्ने म झड्याङ्ग रिसाउँथेँ नि त, रिस चर्को छ, कसैले कसैले केही गर्यो कि, त्यो आमा एकदम, आमा बुवा चाहिँ एकदम चिन्ता मानिराख्नुहुन्थ्यो। अनि म एकचोटि चाहिँ ल भएन साह्रै नै भयो भनेर बुवाको हात भाँचिसकेपछि 57 सालको गाडीमा परेर हात भाँचिसकेपछि म इन्डिया जान्छु कमाउन भन्दाखेरि बुवाले भन्नुभयो मेरो हातको भाँची मेरो ज्यान त गएको छैन नि, मेरो छोरालाई मेरो आँखाबाट एकछिन पनि टाढा गर्दैन। आमाले नि बुवाले नि इन्डियाधरि जानिदिनु भएन। अनि पछि गएर यही गीत चलिसकेपछि पनि राम्रै देश जान्छु भन्दाखेरि पर्दैन, किन जान पर्यो, अब यत्रो हामीले यहीँ नेपाल बसेर यहीँ घर खेती गरेर चाहिँ तिमीहरूलाई राम्रै खुवायौँ, राम्रैसँग राख्यौँ, राम्रोसँग पाल्यौँ, राम्रोसँग हुर्कायौँ, केही चिजको कमी गराएन भने तिम्रो त यता नेपालमै दोरी साँझ यताउति गर्दाखेरि पनि राम्रै कमाइ छ, किन जान पर्यो तिमी अहिले त्यो विदेश जाने चक्कर नगर भन्नुभयो बुवाले आमाले पनि। अनि पछि गएर म अलिक ब्याक भएँ।
हजुर।
त्यही कारणले गर्दाखेरि विदेश त के मलाई इन्डियासम्म पनि जान दिनु भएन बुवा मम्मीले चाहिँ।
है।
हजुर एकदम
अवस्था थियो विदेश जाने परिस्थिति थियो, तर बुवा आमाले टाढा हुन दिनु भएन।
हुन दिनु भएन। त्यही कारणले मैले त्यहाँबाट चाहिँ आमा बुवाको अझै मैले आमा बुवाको महत्त्व चाहिँ म आफू बाबु भइसकेपछि जुन नानीहरू जन्मिसकेपछि, ठुलो नानी जन्मिसकेपछि जब नानी बिरामी भएर मैले त्यो भोग्न परेको पीडाहरू सम्झिँदाखेरि चाहिँ आमा बुवाले मलाई कतिसम्म गाह्रोसँग हुर्काउनु भएको थियो होला त्यो बेलामा होइन। एउटा सामान्य कृषि पेसा गर्नुहुन्थ्यो, हजुरबुवा इन्डिया जागिरी हुनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ, हजुरबुवा चाहिँ त्यही कारणले नै बुवा कहीँ जानु भएन। हजुरबुवाले चाहिँ जेठो छोरा घर सम्हालेर बस्ने, जति कमाए पनि म कमाउँछु भन्ने हजुरबुवा हुनुहुन्थ्यो। इन्डियन जागिर हुनुहुन्थ्यो हजुरबुवा। कान्छो हजुरबुवा पनि इन्डियन पुलिस हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि हाम्रो अङ्कल पनि पुलिस हुनुहुन्थ्यो, तर काकाले पनि छोड्नुभयो जागिर। पछि दुई भाइ नै गाउँमा बसेर चाहिँ त्यो बेलामा अब राम्रै राम्रै पारिवारिक वातावरणमा हुर्क्यौँ भनौँ न। अनि त्यो कारणले गर्दाखेरि आमा बुवा चाहिँ के हो भनेर म आफू बाबु भइसकेपछि चिनेँ। आमा बुवा हुनु कति गाह्रो हुँदो रहेछ, कतिसम्म चाहिँ दुःख झेल, आफ्नो हरेक सपना मारेर पनि जिम्मेवारी, आफ्नो सपना यो गर्छु भनेको सपना मारेर धरी बालबच्चाको र आफ्नो परिवारको खुसीको लागि चाहिँ आफ्नो सपना पनि दबाएर राख्नुपर्ने रहेछ।
जिम्मेवारी हो।
मेरो बुवा मम्मीले कति दबाउनु भयो होला मेरो लागि सपना। त्यो बेलामा पहिलो सन्तानको रूपमा जन्मियो म। हाइहाईमा मम्मीलाई पनि थाहा होला, म 9 वर्षसम्म बुवाको बुइमा चढेको याद छ मलाई। बुवाले हत्तपत्त नहिनाउने क्या, खुट्टा दुख्छ आऊ बुइमा भन्नुहुन्थ्यो बुवाले 9 वर्षको उमेरसम्म पनि। म त ठुलै थिएँ नि त 9 वर्षमा हाइटले गर्दाखेरि त्यतिखेर पनि। अनि लाज भइसकेपछि अनि मैले पछि गएर त्यति माया गर्नुहुन्थ्यो र त्यो माया सम्झिँदाखेरि मैले बुवा मम्मीलाई नराम्रो वचन प्याच्च बोल्न मन आउँदैन मलाई चाहिँ। सकेसम्म आफूले भन्दा राम्रै, मैले भन्दा मिठै खानुभएको होस् बुवा मम्मीले, मैले भन्दा राम्रै लाउनु भए हुन्छ भने म सामान्य ढङ्गले हिँड्छु। तर परिवारमा चाहिँ मेरो कारणले गर्दाखेरि मेरो बुवा मम्मीले मेरो छोरा कलाकार भएर, मेरो श्रीमतीले मेरो बुढा कलाकारिता फिल्डमा लाएर चाहिँ जिन्दगी भविष्य डामाडोल खाना लाउन पनि पुगेन भन्ने नहोस्, बरु आफू सामान्य भएर हिँड्छु, उहाँहरूको अभाव चाहिँ पुरा गरौँ भनेर लागिराखेको छु। केही हदसम्म प्रयास पनि गरिराखेको छु। र आमा बुवाहरूलाई अहिलेसम्म पहिलोचोटि हो मेरो आमालाई चाहिँ मैले हस्पिटल यसरी ल्याउनु परेको, नत्र आमा बुवालाई चाहिँ ईश्वरको कृपाले अहिलेसम्म त्यस्तो ठुलो रोग यताउति केही भएको थिएन। यसपालि चाहिँ एकदम गाह्रै भयो भन्नुभयो, नत्र आमा बुवाले खासै त्यति औषधिहरू पनि खाइरहेको देख्दिनँ क्या। त्यो पहिलाको बलियो पानीले होला, अहिले चाहिँ अब दुब्लाउनु पनि भएछ धेरै। त्यही कारणले आमा बुवालाई चाहिँ मैले सबैभन्दा माथिल्लो आफूभन्दा पनि माथि राख्छु मैले।
बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो आमा सिताराम सर?
धेरै ज्ञानी थियो बाबु, ज्ञानी, धेरै ज्ञानी थियो।
ज्ञानी।
बालकालमा नि त्यो स्कुलबाट नि कोही बिरामी भएपछि त्यो स्कुलै छोडेर आउने त्यस्तो, अनि हस्पिटल बोकेर हिँडिहाल्ने। बालकालमा नि अब 12 वर्ष उमेरमा नि ठुलै थियो, ठुलो हाइटको, अनि त्यस्तो भुराले नि लिएरै जाने मान्छेलाई, मान्छे खोजेर हस्पिटल लिएर पुगिहाल्ने, तात्तिहाल्ने, स्कुलै छोडेर आएर नि त्यस्तो सहारा गर्थ्यो क्या बाबुले।
हस्पिटल। त नि।
धेरै हेल्प गर्ने के बाबुले, गाउँलेको नि आमा बाउको नि धेरै बुझ्ने के, त्यस्तो थियो के बाबु।
हजुर। थामी नसक्नु त्यस्तो कहिल्यै भएन।
हजुर हजुर,
अलि बढी चल्ने दुःख दिने त्यस्तो भएन कहिले।
भएन भएन, त्यस्तो भएन बाबु।
हो त नि, हो त नि। अहिले अब छोराछोरी सबैप्रतिबाट खुसी हुनुहुन्छ आमा?
खुसी छु बाबु, म खुसी छु।
हो त नि। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो आमा तपाईँले?
मेरो त्यही 25-26 वर्ष उमेरमा भएको थियो होला बाबु।
ए, पहिला पहिला अलि चाँडो बिहे गरिदिन्थे भन्थे, तपाईँको चाहिँ उमेर राम्रो भएपछि मात्रै बिहे भएछ।
मेरो 25 वर्ष भएको थियो होला।
हो त नि। माघी विवाह गर्नुभयो कि कसरी गर्नुभयो आमा?
हजुर
माघी विवाह। ए हो त नि। 25 वर्षको उमेरमा भनेपछि त त्यति बेला त अलि पहिला पहिला त धेरै सानो सानो उमेरमा हाम्रो आमाहरूले भन्नुहुन्छ कि धेरै सानो सानो उमेरमा बिहे हुन्थ्यो, मेरै पनि भयो भन्नुहुन्थ्यो कि, त्यही भएर तपाईँको सोधेको मैले।
हजुर हजुर।
हो त नि। ल सिताराम सर एउटा गीत सुनौँ न त त्यसो भने अब तपाईँको आवाजमा एउटा।
अब यहाँहरूलाई फेरि पनि धन्यवाद। पछिल्लो समयमा चले बतासपछि शब्द लेखेको युके लन्डनको गाउने प्रयास गर्छु। शीतल गुरुङले निशाले गाउनु भएको छ।
ल
अब फेरि हाम्रो गोविन्द सरको र मेरो बलियो सहकार्य हुँदैछ केही समयमा, होइन, त्यो बलियो सहकार्य हुँदैछ।
हो त्यो त हो।
अब छोरीको लागि पनि एउटा गीत तयार गरौँला।
ल
अहिले चाहिँ युके लन्डन गाउने प्रयास गर्छु।
ल।
तिम्रै मात्रै चिन्ता छ हर दिन, तिमी बाहेक कल्पनै गर्दिन, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको मायासँग ज्यान टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
ल, अत्यन्तै खुसी लाग्यो आज आमा छोरा सँगै भएर। मैले यो समय पनि कुरिरहेको थिएँ, तपाईँको सबै परिवारसित कुराकानी गर्न मन छ है, मलाई भेट्न मन छ भनेको थिएँ। आज आमासँग भए पनि कुराकानी गर्ने समय पनि मिल्यो, धेरै खुसी लाग्यो। के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब एकदम धन्यवाद यहाँलाई, मेरो पारिवारिक कुराहरूलाई अपडेट गराउनु भएको छ। अब आमाको उपचारपछि कस्तो हुन्छ हेरौँ, मम्मीले 2-3 दिनमा जान्छु भन्नुभएको छ आमाले, तर 2-4 दिनमा भन्दा पनि हस्पिटलहरू भर्ना गर्नु पऱ्यो भने त अब 2-4 दिन उहीँ बस्न पनि पर्न सक्छ। अब हामी जाँदैछौँ आज चाहिँ हामी चेकअप गराउनको लागि। अब डक्टरले के सल्लाह दिनुहुन्छ त्यही सल्लाह अनुसार चाहिँ अब जस्तै भए पनि यहाँबाट अझ छोडेर पठाउनु त भएन, आफूलाई मन आफू यहाँ काम भए पनि आमालाई निको बनाएर पठायो भने आफूलाई त्यो काम गर्ने मुड त हुनु पऱ्यो। गीत सङ्गीतको काम फेरि त्यही हो, अलिकति मुड अफ भयो भने जे काममा पनि मुड अफ भयो भने पारिवारिक चाहिँ समस्याले चाहिँ मान्छेलाई एकदम घाल्छ नि त। सबैभन्दा ठुलो रोग लाग्नै पर्दैन, परिवारको समस्या परिवारलाई उपचारपछि गाउँमा पठाउँछु अनि नानीलाई पनि चेकअप गराउनुहुन्छ। अनि नानीलाई पनि चेकअप गराइसकेपछि चाहिँ अनि बल्ल चाहिँ उहाँहरूलाई गाउँ पठाएपछि मेरो आत्मसन्तुष्टि हुनेछ उहाँहरूलाई निको भएपछि भन्दै यहाँहरूलाई यहाँसम्म दुःख पाउनुभयो, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अन्य अपडेटहरू पनि अब गराउने प्रयास गर्नेछु म। धन्यवाद।
ल आमा, तपाईँलाई पनि धेरै धन्यवाद। चाँडो निको हुनुहोला, सन्चो हुनुहोला, शुभकामना। तपाईँलाई पनि धेरै धन्यवाद।
अब म निको भएर गएपछि यो नातिनी निको भएर गएपछि फेरि बुवा बिरामी छ, फेरि बाबुले बुवालाई पठाइदिनु मम्मी आमा भन्नुभयो बाबुले।
हजुर हजुर।
अब यो नातिनीको पनि के भयो, खाना पनि त्यति खाँदैन, अब सुक्दै गयो, मकुल्टी थियो। यो नानीहरूले सतायो के बाबुलाई, अर्कोको अपरेसन गऱ्यो कति लाग्यो, कति धेरै खर्च भयो के बाबुले।
ए
केही गरौँ भने कुरै गर्न सकेको छैन, छरछरी बिरामी भएर, बच्चाहरू बिरामी भएर।
हो त ल हो त
अनि फेरि अहिले फेरि बच्चाहरू अलि ऊ भएको थियो, उयो माइली नातिनी, अनि के अरे बुवा फेरि त्यस्तै छ, बुवा फेरि बिरामी छ।
ए
अब तपाईँ गएर बुवालाई पठाइदिनुहोस् आमा भनेर भन्दैछ क्या बाबुले।
हो त नि।
अनि म गएर फेरि बुवालाई पठाइदिनु छ।
बिरामी भएपछि अलिकति काम गर्ने जाँगर पनि नहुने, ओछार बाटो अलिकति नहुने। ल आमा हुन्छ, ल तपाईँलाई चाँडो निको होस्, नानीलाई सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना।
मलाई त यो आँखाको एउटा व्यथा नै होइन बाबु, मलाई त यो आँखा बन्दै देख्दिनँ, यो आँखा नि इन्द्रेणी जस्तो देख्छ, एउटा आँखा त मान्छे चिन्दिनँ, मान्छे चिन्दिनँ यो आँखा।
अलिअलि पनि देख्नुहुन्न एकतिरको आँखाले?
81 अस्तिबाट त्यस्तो भएर रहेछ।
अनि हजुर, अनि यो आँखा नि इन्द्रेणी जस्तो देख्छ, अनि
ए है, ए
त्यति यो आँखा नि छेकिया जस्तो हुन्छ, अनि देख्दै देख्दिनँ यतापट्टि पनि।
ए
अनि अब के पिर लागिरहन्छ, के गर्ने अब छोराले नि औषधि गरिरहेछ बाबुले।
हो त, हो त नि। एकचोटि राम्रोसित चेक गराउनु होला नि त्यहाँ त, मैले अघि भनेको हस्पिटलमा पनि जानु होला, सस्तो पनि राम्रो पनि हुन्छ
अनि हजुर हजुर,
है त। ल अहिलेलाई छुट्यौँ त नि। ल सरजी सबैजनालाई धन्यवाद है।
एकदम धन्यवाद।
धन्यवाद।